काठमाडौं महानगरपालिकाले साबिकको पुरानो बसपार्कमा निर्माणाधीन भौतिक संरचना सम्पन्न नहुन्जेलसम्मका लागि भन्दै खुला मञ्चमा बसपार्क र निशुल्क पार्किङका लागि अनुमति दिएपछि खुल्लामञ्च अव्यवस्थित बनेको छ। खुल्लामञ्चमा यतिखेर बसपार्क र पार्किङ मात्रै छैन, वीर अस्पतालको निर्माण सामग्री र फोहोरले भरिएको छ। काठमाडौं महानगरपालिकाले 21 तले काठमाडौं भ्यू टावरसँगै अन्डरग्राउन्ड पार्किङको निर्माण थालेको छ। महानगरपालिकाका अनुसार निर्माण सम्पन्न नगरेसम्म खुल्लामञ्च खाली नगरिने भएको छ।
साबिकको पुरानो बस पार्कमा अहिले जुन काठमाडौँ टावर बन्दैछ, त्यो टावर बन्ने सम्पन्न नभएसम्मको लागि चाहिँ उता भोलि चाहिँ काठमाडौँ टावर बनिसकेपछि त्यसको त्यो फेरि त्यो बस पार्क त्यतातिर सर्छ, त्यो फेरि खाली हुन्छ। अहिले तत्कालको लागि मात्रै त्यो बनेको हो। उसले अन्डरग्राउन्ड जुन बस पार्क बनाउँछ उता भ्यू टावरमा, त्यसपछि फेरि बस पार्क चाहिँ उता सर्ने हो। अब त्यहाँ चाहिँ टावर बन्ने भएपछि तत्काललाई हामीले केही न केही व्यवस्थापन गर्नै परेको कारणले मात्रै हामीले बस पार्कको रूपमा त्यो व्यवस्थापन गरेको, अरू त सबै ओपनै हुन्छ, त्यहाँ कुनै संरचना हामीले बन्दैन।
न्यूरोड, असन, ठमेल, इन्द्रचोक, बागबजार लगायत स्थानमा पार्किङका लागि समस्या भएकाले तत्कालका लागि खुला मञ्चमै निशुल्क पार्किङको व्यवस्था गरेको महानगरपालिकाले जनाएको छ। स्थानीयले भने काठमाडौँको गहनाका रूपमा रहेको खुल्लामञ्च अहिले फोहोर र अव्यवस्थित देखिएको बताएका छन्।
यहाँ चाहिँ सभा सञ्चालन गर्ने ठाउँ होइन, जुलुस सभा गर्ने ठाउँ, यसलाई चाहिँ हराभरा बनाएर राख्नुपर्ने, अझ छेउछेउमा फुलहरू राख्नुपर्ने। हेर्नु न, बाइक पनि यहीँ छ, गु पनि यहीँ छ, पिसाब पनि यहीँ छ, होइन छैन त। अनि जस्तो पायो त्यस्तै यो चाहिँ नि लापरवाही हो, यो राम्रो होइन।
खुला मञ्चको कुनै पनि भाग खाली नरहने गरी निर्माण सामग्री तथा पार्किङले भरिएको छ। तर जापान सरकारको सहयोगमा वीर अस्पतालको भवन निर्माण भइरहेकाले निर्माण सामग्री राख्न महानगरपालिकालाई स्वास्थ्य मन्त्रालयले नै अनुरोध गरेकाले सामान राखिएको महानगरपालिकाले जनाएको छ।
जाइका जापान सरकारले नेपाललाई निःशुल्क रूपमा वीर अस्पतालको केही कामहरू उसले त्यहाँ गरिदिँदैछ। केही समयलाई राख्ने पनि ठाउँ नदिनु व्यवहारिक पनि भएन। त्यही पनि हामीले सकेसम्म चाहिँ अन्त कुनै ठाउँ छ भने अन्त युज गर्नुहोस् भनेर भनेको थियौँ। तर स्वास्थ्य मन्त्रालयले नै हामीले अनुरोध गरेको कारणले गर्दा हामीले केही समयलाई पछि उहाँहरू आफै व्यवस्थापन गर्नुहुन्छ। तत्कालको लागि प्रारम्भिक कामहरू गर्नको लागि चाहिँ केही समयलाई वीर अस्पतालको निर्माणको काम सामग्रीहरू चाहिँ राख्नको लागि हामीले केही समय त्यहाँ पनि अनुमति दिएको अवस्था हो अहिले चाहिँ।
पार्किङ निर्माण सुरु गरिएको लामो समयसम्म निर्माण नभएपछि चौतर्फी विरोध हुन थालेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।